हामी सन्दर्भमा पुगेको थियौँ, अवलोकनको सन्दर्भमा। हामीले अस्ति हेऱ्यौँ कि हामीले चाहिँ प्रश्नहरूद्वारा छवटा कबाट चाहिँ हामीले प्रश्न गर्ने भन्ने कुराहरू मत्ती 7:1बाट एकदमै तपाईँहरूले प्र्याक्टिकली गर्नुभयो, कतिजनाले गर्नु भएन भने पनि तपाईँहरूले गर्नु अझै क प्रश्नद्वारा गर्नुपर्छ भन्ने कुराहरू। अनि सन्दर्भको विषयमा अझै हामी अलिकति थोरै अगाडि बढ्छौँ। हामीले अस्ति बुझिसकेको छौँ कि सन्दर्भ भनेको चाहिँ के, सन्दर्भ त प्रसङ्गको अवलोकन भनेको चाहिँ के हो, प्रसङ्ग बिना सन्दर्भ बिना त्यहाँको कुनै कुराहरूलाई हामीले व्याख्या गर्नु भनेको चाहिँ होइन के हो, सबै कुराहरू गडबडी हुन्छ भनेर मैले अस्ति चित्रहरूबाट पनि पहिला बुझाएको थिएँ। कतिजनाले अत्यन्तै आवश्यक छ भन्ने कुरा हेऱ्यौँ। अस्ति हामीले भन्यौँ यो विधि चाहिँ विशेष गरी बाइबल अध्ययनमा के गरिन्छ, एउटा पदलाई मात्रै नहेरेर चाहिँ पुरा सन्दर्भलाई हेरेर त्यसको के गर्नु पर्यो। एउटा ठ्याक्कै कुरालाई मात्रै हेर्दाखेरि चाहिँ अस्ति पत्र हेऱ्यौँ नि, चिठी कस्तो थियो अरे, आमाले लेखेको चिठी चाहिँ एकदम राम्रो थियो, तिमी ठुलो मान्छे हुनु, राम्रो पढ्नु, राम्रो गर्नु होइन, तिमीले भनेको मान्यो भने म सबै कुराहरू दिन्छु भनेर चिठी लेखेको थियो। तर छोराले चाहिँ सानो होइन पढेनौ भने म तिमीसँग बोल्दिनँ, तिमीसँग कुरा पनि गर्दिनँ भनेर भएको भागलाई मात्रै हेर्दाखेरि कति ठुलो अर्थ लाग्छ, अनर्थ लाग्छ भन्ने कुराहरू अस्ति हामीले त्यो विषयमा हेऱ्यौँ। अब सन्दर्भ अवलोकन गर्दाखेरि त्यहाँको ठ्याक्कै सन्दर्भलाई पत्ता लगाउनको लागि चाहिँ हामीले त्यहाँको उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि पुस्तकको उद्देश्य, हरेक किताब एउटा उद्देश्यले लेखिएको हुन्छ होइन, हरेक बाइबलको खण्डहरू चाहिँ कुनै न कुनै उद्देश्यले चाहिँ लेखिएको हुन्छ। जस्तै पावलले फिलेमोनको पत्र किन लेख्यो थाहा छ नि तपाईँलाई होइन, एउटा उद्देश्य त पावलले लेख्नुको कारण। हामीले अहिले प्रभुको वचन सुनोस् त्यो पनि हो, तर त्यतिखेरको सन्दर्भमा उसले किन त्यो फिलेमोनलाई पत्र लेखेको भन्दाखेरि फिलेमोनको के चाहिँ दास चाहिँ ओनेसिमस हो होइन, ओनेसिमस चाहिँ फिलेमोनको के थियो दास, उसले चाहिँ फिलेमोनको घरमा गएर चाहिँ काम गर्दै गर्दा एउटा केही कुराहरू चोरेर चाहिँ के गरेको थियो, भागेको थियो। अनि उसलाई चाहिँ पुलिसले पक्राउ गरेर रोमको जेलमा चाहिँ पावलसँगै बसेको थियो। अनि जब पावलले के गरे, ओनेसिमसलाई भेट्टाए, त्यहाँनिर उसले सुसमाचार प्रचार गरे होइन, येशूको विषयमा जेलमै प्रचार गरे। अनि प्रचार गरिसकेपछि त्यहाँ के भएको छ भन्दाखेरि उसले त्यहाँनिर विश्वास गरेको छ, ग्रहण गरेको छ होइन, प्रभुलाई विश्वास गर्यो। अनि पछि बुझे फिलेमोन त के थियो, अगाडि नै प्रभुलाई विश्वास गरिसकेको मान्छे रहेछ। अनि उसले के पत्र चाहिँ पठाएर फिलेमोनलाई के गएर अब आफ्नो मालिकलाई क्षमा माग्नुपर्छ होइन, तिमीले चाहिँ आफ्नो स्वीकार गर्नुपर्छ, त्यस कारणले गर्दाखेरि म तिमीलाई बरु के गरिदिन्छु, फिलेमोनलाई म रिक्वेस्ट गरिदिन्छु र पत्र पठाइदिन्छु, अनि तिमीले चाहिँ उता गएर क्षमा माग्नु भनेर चाहिँ एउटा क्षमा माग्ने उद्देश्यले अथवा दास र होइन त्यो खास पत्र किन लेखिएको थियो, कसलाई लेखिएको थियो, के कारण लेखिएको थियो भनेर चाहिँ त्यो पुस्तकको उद्देश्यलाई चाहिँ के गर्नुपर्छ, पत्ता लगाउनुपर्छ। त्यो पत्ता लगाउनुको लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ पढ्नु पर्यो होइन, त्यसको इतिहास पढ्नु पर्यो, त्यसको अहिले त बाइबलमै हुन्छ नि त अगाडिपट्टि होइन, यो चाहिँ कुन पत्र कतिखेर लेखिएको थियो, किन लेखिएको थियो भन्दाखेरि कुनै बाइबलको खण्ड भन्दा अगाडि नै त्यसको परिचय हामी पाउँछौँ। हो, त्यो उद्देश्यलाई बुझेर मात्रै के गर्नु पर्यो, त्यसको अर्थ चाहिँ हामीले स्पष्ट रूपमा जान्नुपर्छ, अनि मात्रै त्यसको अर्थ चाहिँ लाग्ने कुरा हुन्छ। अवलोकनमा चाहिँ त्यसरी अवलोकन हामीले गर्नु पर्यो। अब सन्दर्भ विश्लेषण गर्नु पर्यो भने चाहिँ सन्दर्भ विश्लेषण के भन्दाखेरि त्यतिखेरको अवस्थामा खासमा होइन कुन कुराहरूसँग कुन कुराको विषयमा चाहिँ कुरा गरिरहेको छ भन्ने विषयको त्यतिखेरको अवस्थालाई चाहिँ हामीले थाहा गर्नु पर्यो। अस्ति मैले भने नि येशू ख्रीष्टले चाहिँ दाख है पानीलाई दाखमद्यमा परिणत गर्नुभयो भने अब हामीले यसले बुझ्नु भएन येशूले चाहिँ सबै पानीलाई वाइन उहाँले बनाउनुहुन्छ, बुझ्नु भएन। हामीले त्यहाँनिर बनाउनु भएको, बनाउनै भएको हो होइन, उहाँले बनाउनु हुँदैन भन्नु सकिँदैन, हामीले बनाउनै भएको। तर के भएको थियो भन्दाखेरि त्यहाँको विशेष गरेको अवस्था कस्तो थियो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो हो नि त होइन, त्यहाँको परिस्थिति बुझ्नु पर्यो, कुन घटनाक्रममा चाहिँ यो घटना भइरहेछ भन्ने कुरा चाहिँ त्यहाँको सन्दर्भलाई चाहिँ हामीले राम्रोसँगले बुझेको हुनुपर्छ। अनि अर्को कुरा चाहिँ सम्बन्धित ज्ञान हुनुपर्छ हामीलाई। यो पत्र यो पद लेखेको छ भने यसको तलमाथि के भनिएको छ, अब आउँछ हाम्रो मत्ती 7:1 होइन, मत्ती 7:1 के छ, अरूलाई न्याय नगर तिमीहरूलाई पनि के गरिने छैन, न्याय गरिने छैन होइन। अब यसको अर्थ त सिधै हामीले के बुझ्छौँ, तपाईँहरूलाई मैले दिएको सिधै बुझ्दाखेरि हामीले अरूलाई न्याय गर्नु हुँदैन। के साँच्चै हामीले अरूलाई न्याय गर्नु पाप हो त? बाइबलले सिकाएको हो होइन नि है। त्यसो हो भने त ठुला ठुला जजहरू त, न्यायाधीशहरू त के हुन्थे, पापी हुन्थे। सबै न्यायाधीश त पापी होइनन्। संसारमा त के चाहिन्थेन, पुलिस प्रशासन पनि चाहिन्थेन होइन, कुनै निकाय नै चाहिन्थेन। न्याय नगर भन्नुको अर्थ चाहिँ हामीले त्यसलाई बुझ्नको लागि त्यसलाई सिधै बुझ्नु भएन क्या, हामीले न्याय गर्नु हुँदैन, न्याय गर्ने काम चाहिँ परमेश्वरको हो, परमेश्वरकै हो। तर यहाँनिर येशूले भन्नुभएको कुरालाई एउटा पदलाई बुझ्नको लागि हामीले धेरैजनाले कसरी गरिरहेका हुन्छौँ, हामीले न्याय गर्नु हुँदैन, अरूको न्याय गर्नु हुँदैन है। यसरी डाइरेक्ट एउटा पदलाई हेरेर प्रचार गर्न थाल्यो भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि गलत प्रचार गर्छौँ। अब हामीले बुझ्नुपर्छ कि येशूले साँच्चै न्याय नगर्नु भन्नुभएको हो त, कहिले न्याय नै नगर्नु भन्नुभएको हो त भनेर बुझ्नको लागि अब हामीले के गर्नु पर्यो, त्यतिखेरको परिस्थिति बुझ्नु पर्यो। उहाँले कसलाई भनिराख्नु भएको थियो, किन भनिराख्नु भएको थियो, त्यो बुझ्नको लागि चाहिँ अब के गर्नुपर्छ, हामीले माथि तल हेर्नुपर्छ। 5 अध्यायदेखि जोडिन्छ, तपाईँले हेर्नुभयो एकदम खुसी लाग्यो मलाई। 5 अध्यायदेखि के गरेको छ, जोडिएको छ होइन। यो पर्वतको अथवा डाँडाको उपदेश भनेर हामी यसलाई बुझ्छौँ 7 अध्यायसम्म होइन, 7 को 8 अध्यायसम्म लगभग हुनसक्छ। यो बिचमा उहाँले के भनिरहनु भएको छ, त्यतिखेरको अवस्थालाई हामीले बुझ्नुपर्ने हुन्छ होइन, किन चाहिँ यस्तो भनिरहेको थियो, कसलाई भनिरहेको थियो भन्ने कुराहरू चाहिँ हामीले त्यतिखेरको परिस्थितिलाई बुझ्नुपर्छ। त्यो परिस्थितिलाई बुझ्नको लागि चाहिँ अलिक माथिको पदहरू पढ्नुपर्छ क्या, तलको पदहरू 2 देखि पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ। तर यहाँ भन्नु खोजेको येशू ख्रीष्टले न्याय नै नगर्नु भन्नुभएको होइन, कसैलाई न्याय नै गर्नु हुँदैन भनेको होइन, भन्नुभएको होइन। त्यो बुझ्नलाई अब अलिकति म पछाडि अर्को स्लाइडमा गएपछि अलिकति स्पष्ट हुनुहुन्छ तपाईँहरू है। सन्दर्भहरू पहिचान गर्नको लागि चाहिँ दुई प्रकारको सन्दर्भहरू हुन्छ। दुई प्रकारले चाहिँ हामीले हेर्नुपर्छ, दुई प्रकारको सन्दर्भ हुन्छ। एउटा हुन्छ निकट सन्दर्भ। अनि निकट भनेको चाहिँ के हो, नजिकको सन्दर्भ हुन्छ। यसमा के हुन्छ भन्दाखेरि पद पुस्तकको तलमाथि अथवा एउटा 7:1 छ, त्यसलाई बुझ्नको लागि तल के लेखिएको छ, माथि के लेखिएको छ, नजिक नजिकको घटनाक्रमहरूलाई चाहिँ के गर्नुपर्छ, केलाउनुपर्छ, हेर्नुपर्छ। कुरामा यो अध्यायले के भनिरहेको छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। मत्ती 7:1 मात्रै व्याख्या गर्न थाल्यो भने हामीले न्याय गर्नै हुँदैन भन्नेमा कन्सेप्ट हाम्रोमा आउँछ क्या। अनि हामीले के गर्छौँ, अरूले जे गरे पनि, मण्डलीमा जे भए पनि, ओहो यसको न्याय हामीले गर्नु हुँदैन, प्रभुले गर्नुहुन्छ भनेर फ्रीली छोडिदिन्छौँ नि त होइन, स्वतन्त्र छोडिदिन्छौँ है। रक्सी खाएर हिँडिरहेछ, तिमीले रक्सी खानु पाप हो, तिमीले रक्सी खानु हुँदैन, प्रभुको जनले चाहिँ रक्सी खानु हुँदैन भनेर होइन, तिमीले दण्ड पाउँछौ भनेर भन्नु के न्याय गर्नु होइन, न्याय गर्नु जस्तै होइन त, हो नि त होइन। तिमीले दण्ड पाउँछौ, खानु हुँदैन तिमीले भन्नु त पाइयो नि त। तर के एउटा पदलाई मात्रै हेऱ्यो भने त हो मैले त भन्नु हुँदैन, यो त न्याय गर्नु हुँदैन मैले अरूको, उसको जिम्मेवारी उसकै गर्छ भन्ने प्रकारको जान्छ। तब हामीले के गर्नु पर्यो, येशू ख्रीष्टले अब तल 2 देखि के भन्नुभएको छ, आफ्नो आँखाबाट पहिले किन निकाल, त्यसपछि अरूको आँखाबाट अरूबाट तिमीले के गर्छौ, मुढाहरू निकाल्न सक्छौ। भन्नु खोजेको के भन्दाखेरि आफैलाई पहिले चाहिँ न्याय गर्ने लायकको चाहिँ तिमीले बन्नुपर्छ। आफै चाहिँ पहिले के हो, असल हो न, त्यसपछि अरूको कुरा आउँछ। त्यसको अर्थ चाहिँ यो होइन कि अरूलाई भन्नै हुँदैन होइन, तर के हो, भन्नुभन्दा अगाडि आफैलाई पनि जाँच्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले भन्न खोज्नु भएको थियो। यो 2 देखि तल पढ्नुभयो भने यो निकट सन्दर्भमा चाहिँ यसको ठ्याक्कै कुरा चाहिँ तपाईँले के गर्नुहुन्छ, पत्ता लगाउनुहुन्छ। के गर्छौँ निकट सन्दर्भमा भन्दाखेरि अघिल्लो तथा पछिल्लो पदहरू, नजिक नजिकको पदहरू, अध्यायहरू चाहिँ हेर्छौँ सन्दर्भ पत्ता लगाउन है। अनि अर्को कुरो, अध्यायको मुख्य विषयवस्तु के हो, यो मुख्य विषयवस्तुको विषयमा हामी व्याख्यामा जानेछौँ। एउटा मुख्य सब्जेक्ट हुन्छ, मेन आइडिया भन्छ होइन, मुख्य विषय। हामीले कतिचोटि शीर्षक पनि भन्छ, मेरो वचनको शीर्षक यो छ भन्छौँ नि होइन। तर हरेक अध्यायको एउटा मुख्य विषय हुन्छ, त्यहाँनिर कुन विषयको त्यसको गुदी भन्छ नि, पछि हामी व्याख्यामा त्यसलाई अझै अगाडि बढ्नेछौँ। त्यहाँको मुख्य कुरा भन्नु खोजेको कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट चाहिँ सन्दर्भ पत्ता लगाउनको लागि चाहिँ नजिकको सन्दर्भबाट हामी भेट्छौँ। अथवा तत्काल नजिकको सन्दर्भमा चाहिँ के छ, यसको अर्थ के हुनसक्छ भन्ने कुरा चाहिँ के गरिए चाहिँ गरिन्छ। केमा, निकट सन्दर्भमा। एउटा निकट सन्दर्भ, अर्को चाहिँ के छ भन्दाखेरि सुदूर सन्दर्भ अथवा परको, अलिकति परको भन्छ यसलाई चाहिँ अन्तर्वर्ती पनि भन्छ अर्को अलिकति भाषा। मैले शब्दहरू एकदम साधारण प्रयोग गर्नु कारण चाहिँ तपाईँले बुझ्नुहोस् भनेर है। यसलाई अन्तर्वर्ती सन्दर्भ भनेर पनि भनिन्छ। र सुदूर पनि बुझ्नु भएन भने अलिकति पर पर हेर्नु पऱ्यो क्या। पर पर हेर्नुको चाहिँ कसरी भन्दाखेरि बाइबलको एउटा त्यहाँको पदलाई मात्रै फोकस गरेर त्यहाँबाट हामीले कुनै सिद्धान्त के गर्न सक्दैनौँ, निकाल्न सक्दैनौँ। तर त्यहाँको सन्दर्भलाई, त्यहाँको कुरालाई, सिद्धान्तलाई के दिने भन्छ नि, जोड दिने होइन, त्यहाँको सन्दर्भलाई चाहिँ सहमति दिने, अरू पदहरू, अरू खण्डहरू पनि हामीले के गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। तर यही सिद्धान्तलाई, यो पदमा लेखिएको सिद्धान्तलाई अरू पुस्तकहरूले के भन्दैछ अथवा अरू बाइबलले, पुरा बाइबलले चाहिँ यसलाई कसरी समर्थन गर्छ कि गर्दैन, न्यायकै कुरा आयो होइन। अरूलाई न्याय नगर भनेर भनेको छ 7:1 त, के साँच्चै यो चाहिँ एउटा इन्टायर बाइबलको सिद्धान्त हो त, अरूलाई न्याय नै गर्नु हुँदैन भन्ने कुरालाई चाहिँ बुझ्नको लागि अब हामीले बाइबलको अरू पदहरू, अरू खण्डहरू, अरू होइन पुस्तकहरूलाई पनि हामीले के गर्नुपर्छ, अरू पुस्तकले के भन्छ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। अथवा यो सिद्धान्तलाई, मैले निकालेको सिद्धान्तलाई चाहिँ अरू पुस्तकहरूले समर्थन गरिरहेको छ कि छैन भनेर चाहिँ अरू खण्डबाट चाहिँ, अरू पुस्तकहरूबाट चाहिँ, बाइबलको पदहरूबाट चाहिँ हामीले त्यसलाई परीक्षण गर्ने काम गर्नुपर्छ। सुदूर भनेको नि परको हेर्नु पऱ्यो क्या, यो के लाएर, लेन्स लाएर होइन, टेलिस्कोप लाएर चन्द्रमाहरूलाई हेरिन्छ नि, चन्द्रमाको अध्ययन गरिन्छ नि होइन, टाढा टाढाको कुरालाई हेर्नु पर्यो, परको कुराहरूलाई चाहिँ हेर्नु पर्यो। अब यस अन्तर्गत के हुन्छ भन्दाखेरि सम्बन्धित पदहरू न्यायको विषयमा हामीले हेरिरहेको छ नि, यो न्यायको विषयमा अरू पदले के भन्छ, सजिलो छ नि, यो बाइबलको पछाडिपट्टि हुन्छ। तपाईँले कतिजनाले बाइबल अध्ययन गर्दाखेरि गर्नुभएको छ नि, जस्तै यहाँ पछाडि हुन्छ न्यायको विषयमा के भनेको छ, जस्तै मूर्ति पूजाको विषयमा एउटा पदले भन्छ भने अरू अरू पदमा के भनेको छ भनेर तपाईँले बाइबलको पछाडि पाउनुहुन्छ, सजिलो छ। अरू पदहरूले के के भनेको छ भन्ने कुराहरू यसरी खोज्न सक्नुहुन्छ। अहिले त इन्टरनेट पनि छ, सजिलो हुन्छ नि यो विषयमा बाइबलले के के भन्छ भनेर तपाईँले खोज्नुभयो भने अहिले त च्याटबटले गर्दा झन् तपाईँलाई सजिलो बनाउँछ है, खोज्नको लागि सजिलो हुन्छ। यो पुरै चस्मा लाएर गोडा धस्केर खोतल्नु होइन, घन्टौँ लाएर खोतल्नु पनि पर्दैन। त्यो गरेको त राम्रो, तर अलिक सरल भएको छ, हामीलाई अझै सरल तरिकाले, सहज तरिकाले हामीले बुझ्न सक्छौँ परको सन्दर्भ बुझ्नलाई। अनि बाइबलको समग्र सन्देशसँग तुलना गर्नु पर्यो। अब जस्तै न्याय नगर, म त्यही कुरालाई ल्याउँदैछु है, न्याय नगर। येशूले न्याय नगर भन्नुको अर्थ फेरि पनि जोड्दैछु मैले, किन न्याय नगर भन्नुभएको भन्ने कुरा हामीले बुझ्यौँ। अब न्याय नै नगर्ने हो त भन्दाखेरि फेरि तपाईँले अर्कोमा हेर्नुभयो भने यूहन्ना 7:24 जति कम्तीमा त्यहाँ के भनिएको छ भन्दाखेरि
ठिक इन्साफ गर भन्नुभएको
हो हजुर, कतिमा छ त्यो?
24मा, 7:24।
7:24 होइन, पढिदिनुहोस् त।
मुख हेरेर होइन, तर ठिक किसिमले इन्साफ गर।
के गर अरे? ठिक इन्साफ गर, मुख हेरेर होइन, कसैलाई मान्छेलाई हेरेर होइन। भन्नु खोजेको त अब फेरि के देखियो, 7:1 भनिरहेछ न्याय नै नगर। फेरि यहाँ उता यूहन्नामा येशूले, त्यही येशूले भन्नुभएको छ के गर, सही तरिकाले न्याय गर। के भन्नु खोजे हो त भनेपछि अब हामीले ठ्याक्क त्यसलाई बुझ्नु पर्यो, न्याय चाहिँ गर्ने हो तर ठिक न्याय गर्ने हो है, ठिक इन्साफ गर्ने हो भन्ने कुरा चाहिँ हो। न्याय नै गर्नु चाहिँ पापै होइन, तर ठिक न्याय चाहिँ गर्नु पर्यो भनेर चाहिँ यो सिद्धान्तलाई चाहिँ यसरी बुझ्नु पर्यो। अब बाइबलले यस्ता अर्कै भनेको छ, यतै भने चाहिँ पहिला पहिला लाग्थ्यो क्या नबुझ्दाखेरि, ओहो यहाँ फेरि यसो भनेको छ बाइबलले, त्यहाँ फेरि अर्कै भनेको छ, किन लागेको छ भन्दाखेरि चाहिँ हामीले एउटा सिद्धान्तलाई एउटै दृष्टिकोणले मात्रै हेरेका हुन्छौँ। सिद्धान्तको सार्वभौमिकता जान्ने भनेको चाहिँ के भन्ने भन्दा सार्वभौमिक, त्यसलाई चाहिँ सबै कुराहरूले चाहिँ समर्थन गर्छ कि गर्दैन भन्ने कुरा होइन, सबै कुराहरूले चाहिँ यसलाई सही मानेको छ कि छैन भन्ने कुरा चाहिँ बाइबलैबाट जाँच्ने। हेर्नुहोस् है, फेरि बाइबलैबाट जाँच्ने हो, पदैबाट जाँच्ने हो। आफ्नो दिमागले जाँच्न थाल्यो भने फेरि के हुन्छ, त्यहाँ गलत भइदिन्छ। किन विचार त फरक हुन्छ नि त। हाम्रो खेन्दु तामाङ बहिनीको विचार फरक होला होइन, अस्मिता राई दिदीको विचार फरक छ, लक्ष्मी हुनुहुन्छ उहाँको विचार फरक छ, मन्जरीको विचार फरक छ, पुष्पा दिदीको विचार फरक छ। तर हामीले जाँच्ने के हो, आफ्नो विचारले होइन, पूर्व निर्धारण गरिएको विचारद्वारा चाहिँ हामीले त्यसलाई ओहो यो चाहिँ मलाई ठ्याक्कै मैले भनेको थिएँ नि यही हो भन्ने होइन, तर बाइबलले के भन्छ भन्ने कुरा चाहिँ जाँच्नु चाहिँ पर्छ। दुई प्रकारको होइन, एउटा चाहिँ निकट नजिक प्रकारले तपाईँले जाँच्नु पर्यो, अर्को चाहिँ अलिक पर गएर पनि जाँच्नु पर्यो। के गर्नुको लागि? सन्दर्भ जाँच्नुको लागि। हामी सन्दर्भमा अझै पनि छौँ है त। याद गर्नुपर्ने महत्त्वपूर्ण कुराहरू के भन्दाखेरि जब दुई पदहरू बाजिएको जस्तो देखिन्छ भने तब हामीले के गर्नु हुँदैन, तत्कालै यो हो भनेर त्यसको के गर्नु हुँदैन, निर्णय गरिहाल्नु हुँदैन। तर गहिरो अध्ययन अझै गर्नु पर्यो, सन्दर्भलाई अझै पुनर्वाल भनेको चाहिँ रिभ्यू गर्नु पर्यो। मैले बुझेको कुरालाई चाहिँ अझै अरूले के भन्छ भनेर एकदमै धारणा बनाइहाल्नु पर्यो। तपाईँलाई थाहा छ यो नेपालको पार्टीहरू हुन्छ नि, पार्टीहरू राजनीतिक पार्टीहरू हुन्छ नि, कुनै पनि होइन, कुनै पनि घटना भयो भने त्यसको एउटा धारणा राखिन्छ क्या।
जस्तै नेपालमा जेनजी आन्दोलन भयो होइन, गएको वर्ष। जेनजी आन्दोलनमा चाहिँ के गरिन्छ भन्दाखेरि आन्दोलन भयो, सकियो, पछिबाट एउटा धारणा तयार गरिन्छ कि आफ्नो व्यक्तिगत धारणा एउटा हुन्छ, यो चाहिँ गलत थियो भनेर भन्छ, यस्तो यस्तो हुनु हुँदैन थियो भनेर भनिन्छ। तर पार्टीको धारणा चाहिँ के हुन्छ, पुरै छलफल गरेर बसेर होइन, अब हामीले यस्तो यस्तो गऱ्यौँ, यसको राम्रो पक्ष के थियो, नराम्रो पक्ष के थियो होइन, समग्रमा यो कस्तो हो भनेपछि एउटा पार्टी, सम्पूर्ण पार्टीको धारणा चाहिँ विज्ञप्तिबाट चाहिँ निकालिन्छ होइन। भने एउटा कुनै घटनालाई त यसरी हामीले के गर्छौँ भन्दाखेरि संसारले एउटा धारणा बनाउनको लागि चाहिँ सबैको कुराहरू चाहिँ हेरेर जाँचेर गरिन्छ भने हामी त बाइबल प्रचार गर्दैछौँ। बाइबल यो कतिलाई साधारण लाग्न सक्छ है, मैले त धेरै वर्षदेखि गरिरहेको, हामी त एक्सपर्ट होइन, मैले त थुप्रैको अगाडि वचन बोलेको छु, म त एकदम ठुलो प्रचारक हो भनेर घमण्ड लाग्न सक्छ हामीलाई होइन। म थुप्रोलाई सिकाउन सक्छु अथवा चाहिँ मैले चाहिँ होइन थुप्रै ठाउँमा गएर चाहिँ गरेको छु भनेर हामीलाई कतिचोटि लाग्न सक्छ। तर गलत वचन प्रचार गर्नु चाहिँ एकदमै हामीले बोल्न त बोल्छौँ, सिकाउन त सिकाउँला होइन, तर कसरी सिकाइरहेछौँ, के सिकाइरहेछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यस कारणले गर्दाखेरि त्यहाँको सिद्धान्तलाई सिकाउँदै गर्दाखेरि है, सुन्नलाई त सुनिदिन्छ सबैले, बुझ्नलाई त बुझिदिन्छ, तर के बुझिदिन्छ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा हो। यस कारणले गर्दाखेरि कुनै पनि सिद्धान्त निकाल्नुभन्दा अगाडि चाहिँ पुरै बाइबलले के भनिरहेको छ भनेर चाहिँ यसको आफ्नो बुझाइलाई पटक पटक बाइबलबाट चाहिँ जाँच्नु आवश्यक छ। अनि लेखकले कुन समूह परिस्थितिलाई सम्बोधन गर्दैछन् भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ। बाइबल किन मुख्य प्रापक भनिन्छ नि होइन, प्रापक चाहिँ हामी होइन नि त, नेपाली होइन होइन, तर बाइबल त सबैको लागि हो। तर भन्नु खोजेको चाहिँ जुन पत्रहरू लेखिएको थियो त्यो चाहिँ विशेष एउटा व्यक्तिलाई सम्बोधन गरेर एउटा व्यक्तिको लागि चाहिँ विशेष उद्देश्यको लागि चाहिँ के गरिएको थियो, लेखिएको थियो, हाम्रो लागि लेखिएको होइन। यो यसलाई फेरि यसरी नबुझ्नुहोस्, फेरि हाम्रो लागि होइन भन्ने कुरा चाहिँ मैले भन्नु खोजेको चाहिँ हाम्रो प्रापक चाहिँ हामी होइन कि सबैको लागि हो, तर प्रापक भन्ने नि प्राप्त गर्ने व्यक्ति चाहिँ विशेष गरी त्यतिखेर कुनै पनि बाइबलहरू लेख्दाखेरि, वचनको कुनै पनि पत्रहरू लेख्दाखेरि अथवा वचनको खण्ड लेख्दाखेरि चाहिँ त्यसको एउटा प्रापक थियो होइन, पाउने व्यक्ति, उद्देश्य। जस्तै तपाईँले हेर्नुभयो भने मत्तीको पुस्तक विशेष गरी कसको लागि लेखिएको, यहुदीहरूको लागि लेखिएको होइन। त्यहाँनिर धेरै हेर्नु भने त यहुदीहरूलाई सम्बोधन गरिएको छ, यहुदीहरूको राजा हुनुहुन्छ येशू भनेर बुझाउनको लागि मत्तीको पुस्तक लेखिएको थियो। त्यस्तै गरी तपाईँले मर्कुस हेर्नु भने अन्य जातिहरूको लागि, ग्रिकहरूको लागि लेखिएको थियो होइन। त्यसरी मत्ती, मर्कुस, लुका, यूहन्ना त्यसको उनीहरूको आफआफ्नो के थियो, प्रापक आफआफ्नो थियो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ कस्तो परिस्थितिमा कसलाई लेख्दैछन् भन्ने कुरालाई चाहिँ हामीले याद गर्नुपर्छ। प्रकाशको पुस्तक होइन कसको लागि लेखिएको थियो, सातवटा मण्डलीको लागि लेखिएको थियो होइन, सातवटा मण्डलीहरूको विषयमा लेखिएको थियो। अनि उनीहरूको त्यतिखेरको परिस्थिति जस्तै सातवटा मण्डली देख्नुहुन्छ नि तपाईँले, लाउडिकिया, स्मर्ना, एफिसस होइन, जम्मा सातवटा मण्डली देख्नुहुन्छ। त्यो मण्डलीको अवस्थालाई बुझेर ती पत्रहरू चाहिँ अगाडि लेखिएको कुराहरू चाहिँ हामी देख्छौँ। हो त्यसरी चाहिँ के गर्नु पर्यो भन्दाखेरि कुन परिस्थितिमा कसलाई लेखिएको छ भन्ने कुरा चाहिँ ध्यान दिएर मात्रै हामीले त्यसको व्याख्या चाहिँ गर्नुपर्छ। एउटा पदलाई मात्रै प्रमाणित गरेर निकालिहाल्ने हो। मत्ती 7:1 भने जस्तो दिइनेछ भन्दाखेरि प्रभुलाई तपाईँले दिनुहोस्, जुन नापले तिमी दिन्छौ त्यही नापले पाउँछौ। 1000 दिनुहुन्छ तपाईँले, अलिकति जोखेर दिनुहुन्छ भने प्रभुले पनि जोखेर दिनुहुन्छ, धेरै खुला हृदयले दिनुहुन्छ भने खुला हृदयले पनि दिनुहुन्छ भन्ने प्रकारले चाहिँ एउटै पदलाई चाहिँ हामीले के गर्नु भएन, हेर्नु भएन होइन। त्यही निष्कर्ष निकालेर चाहिँ प्रचार गर्नु चाहिँ त्यो चाहिँ गलत प्रकारले हुन्छ। सबै सिद्धान्तहरूलाई चाहिँ समेट्नु पर्यो। अनि ऐतिहासिक पृष्ठभूमि र संस्कृति बुझ्ने प्रयास गर्नुपर्छ। यो त गाह्रो छ नि होइन, ऐतिहासिक पृष्ठभूमि बुझ्न अब कहाँ बुझ्नु भन्ने कुरा त गाह्रो छ, तर पनि खोज्यौँ भने त पाउँछौँ। जस्तै बाइबलमा सभाघरको कुरा गरिएको छ, नयाँ नियममा एकैचोटि आएर सभाघरको कुरा गरिएको छ, याद गर्नुभएको छ नि होइन। पुरानो नियममा कहीँ पनि तपाईँले सभाघर भन्ने शब्द पाउनुहुन्न नि त, पाउनुहुन्छ। सभाघरमा उहाँ आउँदै हुनुहुन्थ्यो भनेपछि सभाघर के हो त? पुरानो नियममा त उयो मात्रै थियो होइन, वेदीहरू मात्रै थियो। सभाघर कहाँबाट आयो? अब सभाघर बुझ्नको लागि, सभाघरमा उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो भने सभाघरको विषयमा बुझ्नको लागि त करिब करिब 300-400 वर्ष अगाडि जानुपर्छ, मलाकी पछिको कुरा जानु पर्यो होइन। बेबिलोनमा दासत्वमा हुँदाखेरि पछिबाट बेबिलोनले जब क्याप्चर गर्यो त्यतिखेर पछिबाट फेरि होइन बेबिलोन पछि चाहिँ फारसीहरू आएको छ। फारसीहरूले चाहिँ के गरेको छ, यहुदीहरूलाई छोडिदिएको छ होइन, जाऊ आराधना गर भनेर नहेम्याह इजरायललाई गरेर चाहिँ मन्दिरको पर्खालहरू बनाइएको छ। अनि त्यसपछि फेरि तपाईँले हेर्नुभयो भने अर्को साम्राज्य आएको छ, ग्रिकहरूको साम्राज्य आएको छ, होइन। सभाघरको कन्सेप्ट चाहिँ कतिखेर तयार भएको थियो भन्दाखेरि बेबिलोनमा जब उनीहरू निर्वासित भएका थिए त्यति बेला नै उनीहरू चाहिँ के गर्थे, मन्दिर त थिएन, मन्दिर ध्वस्त भइसकेको थियो, तर उनीहरू त आराधना त गर्नु पर्थ्यो व्यवस्था अनुसार त, होइन। उनीहरूले सानसानो सभाघरहरू बनाएर चाहिँ त्यहाँनिर के गरेको थिए, उनीहरूले आराधना गर्दै थिए। हो भनेपछि सभाघर पुरानो नियममा छैन, तर सुरुवात चाहिँ त्यतिखेर भएको थियो। भनेपछि पृष्ठभूमि बुझ्नलाई चाहिँ धेरै पर जानु पर्यो। अब हामीले सकेसम्म यसरी खोज्ने प्रयास चाहिँ गर्नु पर्यो, नभए पनि त्यहाँको पत्र लेख्नुको उद्देश्यलाई चाहिँ त्यहाँको विशेष गरी पृष्ठभूमि बुझ्नलाई चाहिँ हामीले आवश्यक पर्छ, अनि मात्रै त्यहाँको सही कुरा चाहिँ हामीले के गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ। आफ्नो व्यक्तिगत धारणा राख्नुभन्दा पहिले चाहिँ पाठको मूल कुरालाई चाहिँ त्यहाँनिर प्राथमिकता हामीले दिनुपर्छ। याद गर्नुहोस्, बाइबलको कुनै पनि पदहरू एक अर्कासँग कहिले पनि बाजिँदैन। यदि बाजिएको जस्तो लाग्छ भने चाहिँ त्यो चाहिँ हाम्रो के हो, बाइबलमा समस्या होइन, त्यो चाहिँ केमा समस्या हो, हाम्रो व्याख्यामा समस्या, हाम्रो बुझाइमा समस्या हो। त्यस कारणले गर्दाखेरि हामीले के गर्नु, बाइबल हो यसलाई यहाँ भनेछ, यसलाई त्यहाँ भनेछ, घरि के भनेछ, घरि के भनेछ भन्दा नि हाम्रो बुझाइको गल्ती हो, बाइबल गलत छैन। त्यस कारणले गर्दा यी कुराहरू चाहिँ गर्नुपर्छ है। यो भयो। अब हामीले हेऱ्यौँ सन्दर्भको अवलोकन थियो, अब हामी शाब्दिक अवलोकनमा। अब अलिकति गाह्रो छ है, तपाईँहरूले बुझ्न कठिन हुनसक्छ कतिवटा कुराहरू, म छिटो पनि जानुपर्ने हुन्छ, अर्को हप्ता म सायद अब्जर्भेसन सकिदिन्छु, अवलोकन सकिदिन्छु। शाब्दिक अवलोकन भनेको चाहिँ के हो भन्दाखेरि शब्दहरूको अवलोकन गर्नु पर्यो। अब हामीले सन्दर्भको अवलोकन कसरी गर्यौँ भन्दाखेरि क प्रश्नहरूबाट गऱ्यौँ, होइन। कहाँ थियो, के थियो, कस्तो थियो, किन थियो, कहिले थियो, के के थियो, होइन, कसरी भयो भन्ने कुराहरू चाहिँ सन्दर्भको अवलोकन चाहिँ कबाट गऱ्यौँ हामीले। अब हामीले त्यो मात्रै अवलोकन गरेर भएन, अब हामीले शब्दहरूको पनि अवलोकन गर्नु पर्यो, शाब्दिक अवलोकन पनि गर्नु पर्यो है। शाब्दिक अवलोकन भनेको के हो भन्दाखेरि त्यहाँ दोहोरिएका शब्दहरू, होइन, संयोजक शब्दहरू, यसलाई अलिकति हामी हेर्नेछौँ, होइन। संयोजक भने जोडिने शब्दहरू, व्याकरणहरू, होइन, सावधानीपूर्वक हामीले के हेर्नु पर्यो, हेर्नु पर्यो है। बाइबल प्रचार, खास बाइबल प्रचार गर्न त धेरै गाह्रो पो छ त, होइन, जस्तो लागे पनि फेरि गाह्रो छ भन्दैमा तपाईँहरूले एकदमै यसलाई हार्ड पनि नलिनुहोस्, गर्नै पर्छ हामीले, होइन। तर प्रार्थना, मैले भनेको थिएँ, प्रार्थना, पूर्व तयारी, अनि पूर्व तयारीमा चाहिँ हामीले यो परिश्रम चाहिँ गर्नै पर्छ। फेरि प्रार्थना मात्रै गरेर पनि हुँदैन। पूर्व तयारीमा चाहिँ हामीले के गर्नु पर्यो, त्यहाँको सबै कुराहरू हेर्नु पर्यो, अनि व्याकरणको संरचनाहरूको सावधानीपूर्वक हामीले विचार गर्नु पर्यो। यो विधिले हामीलाई के गर्छ, बाइबलको मूल आशय, होइन, त्यहाँको सत्य कुरालाई चाहिँ बाहिर निकाल्न अथवा त्यहाँको सन्देशलाई चाहिँ सठिक रूपमा व्याख्या गर्न चाहिँ हामीलाई के गर्छ, मद्दत गर्छ। शाब्दिक अवलोकन, शब्दहरूको अवलोकनले। यसलाई अलिकति उदाहरणबाट म तपाईँहरूलाई बताइदिन्छु ल। दोहोरिएका शब्दहरू, शाब्दिक अवलोकनमा चाहिँ दोहोरिएका शब्दहरू हेर्नु पर्यो। एउटै पाठ वा पदमा दोहोरिएका शब्दहरू सधैँ महत्त्वपूर्ण हुन्छन्। कुनै पनि शब्दहरू बाइबलमा जानी बुझी त्यत्तिकै अन्धाधुन्दा ब्लाइन्डली कहीँ मनमा आयो अनि लेखिदिएँ भनेर चाहिँ त्यो शब्दहरू त्यत्तिकै लेखिएको होइन, तर त्यो लेख्नुको पछाडि के छ, विशेष उद्देश्य छ है। त्यत्तिकै दोहोरिँदैन, त्यहाँ कुनै न कुनै कारण हुन्छ। त्यो कारण के हो भन्दाखेरि त्यहाँनिरको मुख्य कुरा बुझाउनको लागि नै त्यो शब्दहरू चाहिँ पटक पटक दोहोरिएको हुन्छ। कतिवटा ठाउँमा शब्दहरूलाई हामीले ध्यान दिनुपर्छ। अब कसरी पहिचान गर्ने, त्यहाँको शब्दहरू दोहोरिएको कुराहरू कसरी पहिचान गर्ने भन्दाखेरि चाहिँ त्यहाँनिर जतिवटा बाइबलमा पदमा हामी हेर्छौँ त्यहाँनिर दोहोरिएको शब्दहरूलाई के गर्नु पर्यो, चिन्ह लाउनु पर्यो। दोहोरिएको शब्दहरू कुन कुन छ भनेर हामीले के गर्नु पर्यो, चिन्ह लाउनु पर्यो। यसले के गर्छ भन्दाखेरि चाहिँ पाठको केन्द्रीय भावना, यहाँले भन्नु खोजेको कुरा कुन विषयमा भनिरहेको छ, कुन विषयमा भन्नु खोजिरहेको छ भन्ने कुरा चाहिँ बुझ्नमा हामीलाई के गर्छ, सहायता गर्छ। पहिलो कोरिन्थी 13 अध्यायमा सबैभन्दा धेरै शब्द कुन दोहोरिएको छ ल भन्नुहोस् त, तपाईँहरू पढ्नु भएको छ, नहेरिकन भनिदिनुहोस् कसैले।
प्रेम।
पहिलो प्रेम, होइन, के गरेको छ, सबैभन्दा दोहोरिएको शब्द चाहिँ प्रेम हो। पावलले भन्नु खोजेको के को विषयमा थियो, त्यो उद्धारको विषयमा हो त? हो, तर उद्धार पनि गरी भनिएको छ, होइन। तर भन्नु खोजेको पावलले के, यदि प्रेम शब्द धेरैचोटि दोहोरिँदैछ भने पक्कै पनि उसले चाहिँ पावलले के प्रेमको महत्त्वको विषयमा बताइरहेछ, प्रेमको स्वरूपको विषयमा भइरहेको छ, प्रेमको सत्यताको विषयमा चाहिँ पटक पटक उल्लेख गर्नुको कारणले गर्दाखेरि चाहिँ उसले प्रेम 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 भन्ने शब्दहरू चाहिँ धेरैचोटि दोहोऱ्याएका हामी पाउँछौँ।
हो, यसरी हामीले शाब्दिक अवलोकन गर्नु पर्यो। अर्को भजन सङ्ग्रह 136 के छ? यो पनि थाहा छ तपाईँहरूलाई, सजिलो सजिलो राख्दैछु मैले। के छ? किनकि उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। हरेक पदमा जोडिएको छ हैन, किनकि उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। देवताहरूका परमेश्वरलाई धन्यवाद दियो, किनकि उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ हैन। अब यहाँ किन पटक पटक दोहोरिएको भन्दाखेरि शब्द दोहोरिएको छ प्रेम र अनन्तकाल। यो दुईवटा शब्द चाहिँ पटक पटक दोहोरिनुको कारण चाहिँ परमेश्वरको स्वभावको सार चाहिँ व्यक्त गर्छ। परमेश्वरको प्रेम चाहिँ के रहन्छ अरे? सदाकाल रहिरहन्छ, अनन्तकाल रहिरहन्छ। त्यस कारणले गर्दाखेरि यो शब्दहरू चाहिँ के गर्नु पर्यो? पहिचान हामीले गर्नु पर्यो। यूहन्ना 1:1-5 अर्को उदाहरण म दिँदैछु है। के छ? आदिमा वचन हुनुहुन्थ्यो। याद गर्नुहोस्, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो, सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँद्वारा चाहिँ के गरिएन? बनिएन। के भयो? उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। अब यहाँनिर तपाईँले हेर्नुहोस् है, अब्जर्भेसन अब हामी अवलोकन गर्छौँ थोरै यो उदाहरणको लागि। दोहोरिएका शब्दहरू के छन्? वचन कतिचोटि दोहोरिएको छ? तीनचोटि दोहोरियो होइन?
तीनचोटि।
वचन तीनचोटि दोहोरिएको छ। अनि अर्को अब तपाईँले हेर्नुभयो भने आदिमा भन्ने शब्द कतिचोटि दोहोरियो?
दुईचोटि।
दुईचोटि दोहोरियो होइन, दुई पटक दोहोरियो। तेस्रोचोटि परमेश्वरसँग भन्ने शब्द कतिचोटि दोहोरियो?
परमेश्वरसँग दुईचोटि।
दुई पटक दोहोरियो है। यसरी हामीले के गर्नु पर्यो? कुन कुन शब्दहरू दोहोरिएको छ, यो दोहोरिनुको कारण के होला, किन यो शब्दहरू राखियो होला भनेर हामीले के गर्नु पर्यो? बुझ्नु पर्यो। किन दोहोरियो भन्दाखेरि वचन, आदिमा र परमेश्वरसँग भन्ने शब्दहरूले चाहिँ के गर्दैछ भन्दाखेरि ज्योति र जीवनको विषयमा चाहिँ विशेष गरी एउटा रोल खेलिरहेको छ क्या। जस्तै हेर्नुहोस् है, वचन के नै हो? वचन चाहिँ के हो अरे? ज्योति हो। आदिमा को हुनुहुन्थ्यो? ज्योति नै हुनुहुन्थ्यो होइन। अथवा तपाईँले परमेश्वरसँग को हुनुहुन्थ्यो? परमेश्वर को हुनुहुन्थ्यो? उहाँ ज्योति हुनुहुन्थ्यो। भनेपछि दोहोरिएको शब्दले एउटा मुख्य कुरालाई चाहिँ के गरिरहेको छ? फोकस गरिरहेको छ, देखाइरहेको छ क्या, लाइमलाइटमा ल्याइरहेको छ भनौँ न। ज्योति तथा जीवन, ज्योति नै अब के हो अरे? फेरि जीवन हो। अनि यहाँको मुख्य कुरा चाहिँ के हो? ज्योति तथा जीवन हो। अनि ज्योति वचन नै हो, ज्योति परमेश्वरसँग हुनुहुन्थ्यो, उहाँ चाहिँ आदिबाट हुनुहुन्थ्यो। अनि किन उहाँ आदिबाट हुनुहुन्थ्यो भन्दाखेरि उहाँ चाहिँ जीवन हुनुहुन्थ्यो होइन। यसरी हामीले के गर्न सक्छौँ? त्यहाँको मुख्य कुराहरूलाई चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। अब संयोजक शब्दहरू के हो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है, के छ यहाँ? र भनेको छ होइन। र परमेश्वरसँग हुनुहुन्थ्यो, सबै थोक उहाँद्वारा बनिए। र ले के देखाउँदैछ भन्दाखेरि रले चाहिँ के गर्छ? पटक पटक दोहोरिएको छ। रले चाहिँ के गरिरहेको छ? विचारहरूलाई जोडिरहेको छ। कसरी भन्दाखेरि सबै थोक उहाँबाट बनियो, एउटा ठ्याक्कै पुरा भयो होइन, लाइन पुरा भयो, सेन्टेन्स पुरा भयो अथवा वाक्य पुरा भयो। रले चाहिँ अझै के भयो? अझै त्यसलाई जोड दिने काम गर्यो, थपिने काम गर्यो क्या। अनि बनिएको कुनै थोक,
बाँकी रहेको कुराहरू अझै आउँदैछ भन्ने कुरालाई जनायो होइन।
हजुर, अझै त्यसलाई चाहिँ के गर्यो? विचारलाई चाहिँ अझै जोड दियो क्या होइन। जोडिएर चाहिँ के गरेको छ? रले चाहिँ दिएको छ। यस कारणले गर्दा पटक पटक र आइरहेको कारण चाहिँ यसले विचारहरू जोड्दैछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। अर्को अनि अनि भन्ने शब्दले के गर्दैछ? यो चाहिँ संयोजक शब्दहरू है, जोडिने शब्दहरू। अहिले हामी त्यसको विषयमा अझै हेर्छौँ। अनिले के गर्दैछ? अझै जानकारी दिँदैछ। जस्तै वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनेपछि के गरिरहेको छ यसले? अझै अर्को जानकारी, यसको जानकारीलाई चाहिँ अझै बढावा दिने काम चाहिँ गरिरहेको हामी देख्दछौँ। यी संयोजकहरूले वचन, जीवन र ज्योतिको एकता देखाउँछ। अब यसले यी सबै कुराहरू किन जोडिरहेको छ भन्दाखेरि अघि हामी सुरुमा आयौँ नि यहाँनिर होइन, यहाँनिर आयौँ नि हामी, ज्योति तथा जीवनको कुरालाई चाहिँ के गरिरहेको छ यसले? जोडिरहेको छ होइन, एकता एक भएर चाहिँ जोडाइरहेको कुराहरू चाहिँ हामी यहाँनिर देख्न सक्दछौँ। यस कारणले गर्दाखेरि होइन हामीले शाब्दिक अवलोकन, शब्दहरू खोज्नु चाहिँ एकदमै जरुरी पर्छ होइन। साधारण प्रकारले ठिक छ, साधारण प्रकारले पनि वचन प्रचार गर्न सकिन्छ, भन्न सकिन्छ, तर सिकाउनु, वचन सिकाउनु र होइन प्रचार गर्नु चाहिँ अलिक फरक कुरा हो। प्रचार त गर्न सकिन्छ हामीले, तर सिकाउने भन्ने कुरा चाहिँ एकदमै जटिल कुरा हो है त।
त्यस कारणले गर्दा थुप्रै मेहनत चाहिँ गर्नु पर्यो है त, हामीले परिश्रम गर्नु पर्यो। अब अर्को संयोजक शब्दहरूको विषयमा हेरौँ हामी। अल्छी के छ, सन्चै हुनुहुन्छ, मसँगै हुनुहुन्छ नि? आज अलिकति पिक्चर कम छ, त्यही भएर अल्छी लागेको हुनसक्छ तपाईँहरूलाई। अब अलिकति जटिल मोडमै हामी जाँदैछौँ है त। संयोजक शब्दहरूले के गर्छ? विचारहरूलाई जोड्दछ। अघि हामीले तुलना गर्छ, तर्कको प्रभाव बनाउँछ, अथवा तर्क गर्ने कारणहरू त्यहाँनिर दिन्छ। यी चाहिँ सानो सानो शब्दहरू भए पनि यसले के गरेको हुन्छ, पुरै शब्द अध्यायको अर्थ खोल्न सक्छ। बाइबल अवलोकनमा संयोजक शब्दहरू ध्यान दिनु एकदमै आवश्यक छ। यसले चाहिँ के गर्छ, जोड्ने काम गर्छ, पुलको काम गर्छ क्या संयोजक शब्दहरू। र अनि, अब यहाँ उदाहरणबाट म हेर्छु, र अनिले चाहिँ के गर्छ, विचारहरू थप्छ। जस्तै एकजनाको नाम लिएँ ल मैले यहाँबाट, सुनिता, हाम्रो मानबहादुर लिएँ है। मानबहादुर तामाङज्यूले चाहिँ के गर्नु, बिस्कुट खाँदै हुनुहुन्छ भने है, मानबहादुर तामाङले बिस्कुट खाँदै हुनुहुन्छ र पानी पनि खाँदै हुनुहुन्छ, रले के गर्यो, पानी पनि खाँदै हुनुहुन्छ भनेर के गर्यो, जोडियो होइन। रले चाहिँ के गर्छ, अरू कुराहरू पनि जोडियो क्या, सँगसँगै जोडियो। अनि त्यसकारण भन्ने कुराले चाहिँ के गर्छ, अब यो व्याकरणको कुराहरू हामीलाई थाहा छ, यस कारणले म छिटै जान्छु है। त्यसकारण उहाँको भोक मर्यो अथवा उहाँ चाहिँ भोकाउनु भएको थियो, उहाँले बिस्कुट र पानी खानुभयो, त्यसकारण उहाँ चाहिँ भोको हुनुहुन्न, उहाँले भात खानुहुन्न भनेर भन्दाखेरि त्यसको चाहिँ के निष्कर्ष निकाल्थ्यो क्या। र अनिले के गर्यो, खानु भएको थियो, त्यस कारणले गर्दाखेरि उहाँ के हुनुभएको छ, अहिले भोको हुनुहुन्न। अथवा भन्छ तपाईँले खाना खानुभयो भने, खाना खाएको छुइनँ, अघि के खाएको थिएँ, अघि नै अलिअलि चटपटेहरू खाएको थिएँ होइन, त्यस कारणले गर्दा अहिले भोक लागेको छैन, पेट फुल छ भन्छ नि होइन। त्यसकारण खास कुरा चाहिँ के हो, त्यसकारण भनेपछि चाहिँ म भोकाएको छुइनँ भन्नुको अर्थ हो नि त होइन। निष्कर्ष निकाल्यो नि त, म भोकाएको छुइनँ किन भन्दाखेरि अघि यस्तो यस्तो गरेको थिएँ, अब किन भन्ने शब्द पनि आउँछ होइन। तर यद्यपिले चाहिँ के गर्छ, विपरीत अर्थ दिन्छ। तर होइन, म सिरु बहिनीले माला दिदीलाई पैसा दिन बाँकी छ, छैन है, त्यो छ कि छैन मलाई थाहा छैन उदाहरण भने फेरि। तर सिरु बहिनीसँग के छैन, पैसा छैन, दिनु चाहिँ पर्यो, तर के छ, पैसा चाहिँ छैन भनेपछि के भयो, विपरीत कुरा भयो नि त होइन। दिनु चाहिँ छ तर के छ, तरले के ल्याइदियो, पर पुऱ्यायो भन्छ नि होइन, हामीले बुझेको चाहिँ। तरले के गर्यो भन्दाखेरि अब पैसा चाहिँ छैन भनेपछि त्यसको ठिक पर्ने दिनु चाहिँ छ, हुनैपर्छ, तर छैन। विपरीत कुराहरूले चाहिँ के गरिदिन्छ, जोड दिन्छ बाइबलको कुराले। किनभने भन्ने कुराले चाहिँ आधार दिन्छ है। किनभने उहाँको काम थिएन होइन, पैसा नहुनुको कारण के हो त भन्दाखेरि किनभने उहाँसँग के थिएन, काम थिएन अथवा सेलेरी पाउनु भएन भनेर यसरी चाहिँ के गरिन्छ, जोडिन्छ। यस कारणले गर्दा बाइबलको संयोजक शब्दहरूलाई पनि हामीले के गर्नु पर्यो, अवलोकन गर्दा ध्यान दिनु पर्यो। त्यसपछि भन्ने कुराले चाहिँ के गर्छ, काम हुन्छ, त्यसपछि चाहिँ सेलरी पाउँछ, अनि त्यसपछि के आउँछ, पैसा दिनुहुन्छ। के गर्यो, जोडियो क्या, एकअर्कासँग जोडियो। काम हुन्छ, त्यसपछि पैसा आउँछ, त्यसपछि उहाँले पैसा दिनुहुन्छ भनेर यसरी चाहिँ बाइबलको पनि घटनाक्रमहरूलाई चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ है त। एउटा अर्को उदाहरण दिउँ रोमी 8:1 है त। यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। अब यहाँ प्रश्न सोध्नु पर्यो हामीले, यसकारण भने किन भनिरहेछ? यसकारण बुझ्नुको लागि हामी पर जानुपर्छ। यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छ। यसकारण किन भन्ने त बुझ्नु पर्यो नि त, यसकारण होइन। यसकारण मैले दिन सकिनँ भन्दाखेरि त त्यसको रिजन हुन्छ नि त, अगाडि हुन्छ होइन। यसकारण मैले गर्न सकिनँ भन्नुको कारण मैले होमवर्क दिएँ तपाईँलाई, मैले यसकारण गर्न सकिनँ, तपाईँको एउटा रिजन छ नि त होइन। मलाई अल्छी लाग्यो, मैले समय पाइनँ, अथवा मलाई गर्नु मन लागेन, आफ्नो कारण हुन्छ होइन। त्यो कारण बुझ्न चाहिँ अगाडि बुझ्नु पर्यो, अब अगाडि जानु पर्यो, अगाडि के छ भन्ने कुरा बुझ्नु पर्यो। तपाईँले यहाँनिर हेर्नुभयो भने रोमी 8:1 आएको यस कारण शब्दले चाहिँ 1 देखि 7 अध्यायको पुरै कुरालाई जोडिदिन्छ। तपाईँले यो यस कारण बुझ्नको लागि 1 देखि 7 अध्याय पुरै पहिले के गर्नु पर्यो, बुझ्नु पर्यो, अनि मात्रै हामीले बुझ्न सक्छौँ किन ख्रीष्टमा भएकालाई चाहिँ दण्ड छैन भन्ने कुराहरू। अलिकति म यहाँ अब्जर्भेसन पनि ल्याइदिन्छु है। यो 1 अध्यायदेखि 3 अध्यायको 20 पदसम्म के छ भन्दाखेरि समग्रमा सबै मानिस पापी छन् र परमेश्वरको न्यायको भागीदार छन् भनेर पावलले के गरेको छ, व्याख्या गरिएको छ, सबैलाई बुझाएको छ होइन।
अनि त्यसपछि फेरि तपाईँले हेर्नुभयो भने अब विश्वासद्वारा मात्र धर्म ठहरिन्छ भनेर अध्याय 3 को 21 देखि लिएर 4 अध्यायसम्म चाहिँ यो कुरा चाहिँ पावलले लेखेको छ। अनि यहाँ अब व्याख्या छ, मैले मुख्य विषयवस्तु मात्रै राखेको थिएँ। अनि अनुग्रह र ख्रीष्टमा नयाँ जीवन छ भनेर 5 अध्यायमा उसले व्याख्या गर्छ होइन। अनि त्यहाँबाट 6 देखि 7 अध्यायसम्म के व्याख्या गर्छ भन्दाखेरि पाप र व्यवस्थाबाट चाहिँ स्वतन्त्रता हामीले पाएको छौँ, यस कारणले गर्दा अब के छैन, ख्रीष्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन। हेर्नु त, अझ म चाहिँ एउटा शब्दले पुरै अध्यायलाई जोडिदिएको छ होइन। अवलोकनको शक्ति हो यो। हामीले अवलोकन गर्दाखेरि यस कारण किन भनियो, जस्तै अस्ति तपाईँलाई मैले होमवर्क दिएको 7:1, मत्ती 7:1 न्याय नगर होइन, त्यो बुझ्नको लागि तपाईँ कहाँ पुग्नुभयो? 5 अध्यायतिर पुग्नुभयो होइन, 5 अध्यायतिर पुग्नुभयो। त्यति बुझ्नको लागि 5 अध्यायतिर पुग्नुभयो। अनि यहाँनिर यस कारण शब्दले एउटा के गर्यो, संयोजक शब्दले चाहिँ किन यस कारण हो भन्दाखेरि त्यसको रिजन त चाहियो नि त, कारण त चाहियो नि त। कारण चाहिनको लागि चाहिँ 1 अध्यायदेखि नै हामीले कारण बुझेको हुनुपर्छ। त्यस कारणले गर्दा संयोजक शब्दहरू चाहिँ के हो, एकदमै महत्त्वपूर्ण हुन्छ। एउटा शब्दले पुरै अध्ययनलाई के गरिदिन्छ, खोलिदिन्छ। एउटा शब्द यसो रुनुभयो भन्ने शब्दले रुनुभयो शब्द किन रुनुभयो, कसरी रुनुभयो भन्ने कुराहरू बुझ्नको लागि अगाडि बुझ्नु पऱ्यो, अगाडि जानु पऱ्यो। अनि सब यो संयोजक शब्दले यसकारण त्यसपछि त्यसपछि भयो भने चाहिँ त्योभन्दा अगाडि केही भएको छ नि त होइन। हो, त्यो कुराहरूलाई बुझ्नको लागि चाहिँ हामी अगाडि नै जानुपर्छ, संयोजक शब्दहरू याद गर्नु पऱ्यो है। व्याकरणको अवलोकन पनि गर्नु पऱ्यो। विशेष गरी बाइबलहरू चाहिँ कुन भाषामा, हिब्रू भाषामा र आर्मेइक भाषामा लेखिएको थियो, नयाँ नयाँ ग्रिक भाषामा लेखिएको थियो, माफ गर्नुहोस्। नियम चाहिँ हिब्रू भाषा होइन, त्यसपछि आर्मेइकमा उयो हुँदै ट्रान्सलेट हुँदै पछि ग्रिकमा पनि तपाईँले अलेक्जेन्डरको समयमा सिकन्दर भन्छ नि, पछिको समयमा चाहिँ यसलाई चाहिँ ग्रिक शब्द ग्रिकमा चाहिँ गरिएको छ, ट्रान्सलेट गरिएको छ होइन। अनि हामी ग्रिकहरू पढ्छौँ नि कतिचोटि होइन, ग्रिक भाषा अस्ति मालादीले पनि सोध्दै हुनुहुन्थ्यो मलाई ग्रिकको कुराहरू बुझ्न मन छ भन्दै हुनुहुन्थ्यो। तपाईँले ग्रिक यति शक्तिशाली हो, तपाईँले स्कुल पढ्नुहोस्, तपाईँ कहीँ जानुहोस्, सबैभन्दा त्यो हुन्छ नि जब तपाईँ हाई लेभल जानुहुन्छ, एमडिप जानुहुन्छ अथवा तपाईँले मेडिकल साइन्समा चाहिँ तपाईँले टपमा पुग्नको लागि चाहिँ तपाईँ ग्रिकमै पुग्नुपर्ने हुन्छ अन्तिममा। ग्रिक यति महत्त्वपूर्ण छ। कसरी भन्दाखेरि यो 400 वर्षको मौनताको समय सायद तपाईँले पढ्दै हुनुहुन्छ होला, त्यहाँ सुन्नु पनि भयो होला। सिकन्दर यो अलेक्जेन्डरले चाहिँ के गरेको थिए भन्दाखेरि उसले चाहिँ सम्पूर्ण ग्रिक संस्कृति चाहिँ सारा संसारभरि फैलाउनको लागि चारवटा कुरामा चाहिँ थुप्रै लगानी गरेको थियो अरे क्या। हेलेनाइजेसन पनि भन्छ जसलाई चाहिँ। एउटा चाहिँ शिक्षामा तपाईँले हेर्नु संसारको सबैभन्दा बौद्धिक मानिसहरू भनेको नै के छन्, ग्रिकहरू छन् इतिहासदेखि नै। तपाईँले अहिले पनि हेर्नुभयो भने जस्तै मेडिकलको भाषाहरू, यो मेडिकल फार्मेसी भन्नुहुन्छ नि, यो शब्द ग्रिक शब्दहरू हामीले नजानी नजानी बोलिरहेछौँ होइन। अनि यो न्युरोलोजी भन्छ, गाइनोकोलोजिस्ट भन्नुहुन्छ नि होइन, अनि डर्माटोलोजिस्ट भन्छ। यो सबै शब्दहरू मेडिकलको शब्दहरू चाहिँ ग्रिकबाट आएको हो क्या। आजभन्दा लगभग 2500 वर्ष अगाडि, 2400 वर्ष अगाडि, 2300 वर्ष अगाडि नै के गरेको थियो, ग्रिकले चाहिँ आफ्नो शिक्षालाई चाहिँ फैलाएको थियो। भन्नु खोजेको चाहिँ मैले के भन्नु खोजेको भन्दाखेरि यी शब्दहरू चाहिँ त्यतिखेर ट्रान्सलेट भएका हुन्। त्यस कारणले गर्दाखेरि कुनै शब्दहरू तपाईँले भन्नुहुन्छ नि ग्रिकमा चाहिँ यो भनिएको थियो खास शब्द चाहिँ, तर यसको अर्थ चाहिँ यो हुन जान्छ। जस्तै प्रेमको कुरा हो, हामीले त हाम्रो लाइनमा मैले यस्तो एउटा उसमा बस्दै थिएँ, त्यहाँनिर पनि भन्दै हुन्थ्यो, हाम्रो नेपाली शब्दमा चाहिँ प्रेम भन्ने शब्द चाहिँ एउटै मात्रै छ। मैले कुकुरलाई प्रेम गर्छु र मैले तिमीलाई माया गर्छु भन्ने शब्द एउटै छ नि त, प्रेम भन्ने नै छ होइन। जस्तै म I love pizza पनि भन्छ, यता गएर I love you पनि भनेर भनिन्छ होइन। मान्छेलाई पनि त्यही लभ भन्ने शब्द प्रयोग गरिन्छ, अनि यता कुनै वस्तुहरूलाई पनि लभ भन्ने, प्रेम भन्ने शब्द नै प्रयोग गरिन्छ। तर ग्रिकमा हेर्नु भने चारवटा प्रेम छ फेरि होइन। फिलियो भन्छ तपाईँले, चारवटा लभ भन्छ होइन, फिलियो लभ, अगाप्पे लभ भन्छ, अगाप्पे भनेर शब्दहरू प्रयोग गर्नुभएको छ। भन्नु खोजेको चाहिँ के भन्दाखेरि कुनै पनि बाइबलको यहाँनिर कतिवटा शब्दहरू तपाईँले हेर्नुभयो भने त्यसको खास अर्थ के हो भन्ने कुरा पनि हामीले पत्ता लगाउने सकेको खण्डमा बाइबललाई सही प्रकारले चाहिँ हामी के गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ, अथवा सही अर्थ चाहिँ हामीले त्यसको अर्थ दिन सक्छौँ। जस्तै तिमीहरू पवित्र आत्माको मन्दिर हो भनेर येशूले के भनेको छ कोरिन्थीको मण्डलीलाई भने होइन। पवित्र आत्माको मन्दिर भन्ने शब्द, मन्दिर भन्ने शब्द बित्तिकै हामीलाई चाहिँ के आउँछ अरे भन्दाखेरि यो खाले आउँछ अरे क्या। मन्दिर भन्ने शब्द आउनु बित्तिकै पवित्र आत्माको मन्दिर भने चाहिँ यो चुच्चो भएको होइन, भित्र एक दुईवटा ढुङ्गाको मूर्ति भएको भन्ने आउँछ। र पावलले भनेको त्यो मन्दिरको शब्द चाहिँ अर्कै छ फेरि, त्यो चाहिँ के भन्दा वेदीको कुरा गरिएको छ। भन्नु चाहिँ एउटा शब्दले चाहिँ ग्रिक त्यहाँको शब्दहरूले चाहिँ हामीलाई के गर्छ, धेरै फरक पार्छ। कारणले गर्दा त्यहाँ भनिएको कुराहरूलाई जाँच गर्नुपर्छ, के भनिएको हो भनेर। जस्तै मन्दिर भन्नु बित्तिकै अब हामीले नेपालको मन्दिरतिरको उदाहरण दिन थाल्यो भने चाहिँ त्यो गलत अर्थ त्यस लाग्न थाल्दछ। त्यस कारणले गर्दाखेरि हामीले शब्दहरूलाई ध्यान दिनुपर्छ, व्याकरणको शब्दहरूलाई पनि ध्यान दिनुपर्छ होइन। यो शब्दले धेरै ठुलो फरक पार्छ। क्रमबद्धता, त्यसपछि अनि अहिले जस्ता शब्दहरूले एउटा घटना वा विचारतर्फ अर्को आउँछ भन्ने देखाउँछ। यसले ऐतिहासिक र तार्किक प्रभाव बुझ्न मद्दत गर्छ। निश्चितता हुन्छ होइन। त्यो चाहिँ के हो भन्दाखेरि भविष्यकालको प्रयोगले गर्दा, जस्तै न्याय गरिने छैन, तिमीहरूको पनि न्याय गरिने छैन, भविष्यकालको कुरा आयो होइन। यसले के गर्यो भन्दाखेरि भविष्यको कुरालाई चाहिँ देखाइदियो। यो केवल सम्भावना होइन तर निश्चित हो। न्याय तिमीहरूको पनि न्याय गरिने छैन भने चाहिँ न्याय गरिने छैन उहाँले पक्कै भन्नुभएको। अनि यो चाहिँ हामीले के गर्यौँ भन्दाखेरि व्याकरणको अब्जर्भेसन गर्दा थाहा पायौँ। विपरीत अर्थले तरले के गर्यो, दुई फरक अवस्थाको तुलना गरियो। जस्तै ज्योति चम्कन्छ तर अन्धकारले बुझ्न सकेन, ज्योति त चम्कन्छ तर अन्धकारले चम्केन। के गर्यो, ज्योति र अन्धकार त एकअर्काको के हो, विपरीत शब्द हो। तरले के गरिदियो, ठ्याक्कै अपोजिट पारिदियो, जसले गर्दाखेरि बाइबलको मुख्य कुरालाई अझै स्पष्टसँगले त्यहाँनिर के गरियो, बुझाइयो होइन, प्रकाशको विषयमा बुझाइयो। अब के गर्नु पर्यो भन्दाखेरि सारांशमा हामीले के गर्नु पर्यो भन्दाखेरि शाब्दिक अवलोकन एउटा चाहिँ व्यवस्थित प्रक्रिया हो जसलाई नियमित रूपमा अभ्यास गरेमा बाइबल अध्ययनको गुणस्तर नाटकीय ढङ्गले चाहिँ सुधार हुन्छ। के बुझेको थियो, एउटा शब्दले अरू कुरा छर्लङ्ग पारिदिन्छ, त्यहाँको खास कुरा चाहिँ बुझाइदिन्छ। यस कारणले गर्दा दैनिक अध्ययनमा चाहिँ हामीले यसलाई के गर्नु पर्यो, समावेश गर्नु पर्यो, तयार गर्नु पर्यो। वचन प्रचार गर्नु मैले फेरि पनि भन्छु, यो साधारण कुरा चाहिँ होइन होइन। हामीलाई कतिजनालाई रहर पनि लाग्छ, राम्रो कुरा हो। कतिजनालाई गर्नै नपरोस् जस्तो लाग्छ, त्यो पनि राम्रो कुरा होइन। तर हामीले गर्नु चाहिँ पर्छ। तर के गर्नु पर्यो, सही कुराहरू सकेसम्म सही कुरा चाहिँ त्यहाँबाट निकाल्न सक्नु पर्यो। त्यसको लागि पाठ पढ्नु पर्यो, सम्पूर्ण खण्डलाई पटक पटक ध्यानसँगले पढ्नु पर्यो। दोहोरिएका शब्दहरूलाई तपाईँले प्रयोग गर्नुहोस्, हेर्नुहोस् त्यहाँ के भनेको छ, किन यो शब्द दोहोरिरहेको छ भन्ने कुराहरू रेखा लाउँदै नै होइन, कपीमा लेख्दै नै चाहिँ त्यसरी चाहिँ तपाईँले अवलोकन गर्न सक्नुहुन्छ। संयोजक शब्दहरू पहिचान गर्नुहोस्, किनभने त्यसकारण जस्ता शब्दहरूले चाहिँ विचारहरू कसरी जोडिएका छन् एक आपसमा भनेर थाहा पाउँछ। प्रश्न सोध्नुहोस् होइन, त्यहाँ के कारणले भइरहेको छ, यसको अर्थ के हो जस्ता प्रश्नको गहिरो अन्तर्दृष्टि लाउनु पर्यो होइन। अन्तर्दृष्टि त्यहाँको कुराहरूलाई चाहिँ दिन्छ, यस कारणले गर्दा त्यहाँको प्रश्नहरू गर्नु पर्यो। अनि सन्दर्भसँग चाहिँ जोडिनु पर्यो। सन्दर्भ खास त्यहाँको अघिल्लो पछिल्लो निकट सन्दर्भ, अलिकति परको सन्दर्भले के भन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त।